र केपी कमरेडले पछिल्लो अवधिमा आएर उहाँले आफैले महाधिवेशनमा अब एउटा स्ट्यान्डर्ड कायम गर्ने भनेर महाधिवेशनबाट पास गरेको कुरा हैन, 70 वर्षको चाहिँ प्रावधानलाई अनि दुई कार्यकालको प्रावधानलाई एउटा नेतृत्वको सहज एउटा हस्तान्तरण र नेतृत्वको एउटा डिग्निफाइड एक्जिटको कुरा जुन उहाँले गर्नुभएको थियो त्यो राम्रो छ भन्ने मलाई लागेको थियो। तर त्यो त नाटक रहेछ, त्यो त एउटा प्रपञ्च रहेछ, त्यो त हत्कण्डा रहेछ हैन, त्यो त एउटा पोलिटिकल स्टन्ट मात्र रहेछ हैन, उहाँको भित्र त अथाह सत्ताको प्यास रहेछ भन्ने कुरा जब पछिल्लो कार्यकालमा उहाँको व्यवहारबाट रिफ्लेक्ट भयो। जस्तो कि मदन भण्डारीकै धर्मपत्नी कमरेड विद्या भण्डारी, उहाँको साथ सहयोगले मलाई लाग्छ केपी कमरेड पार्टीको अध्यक्ष हुनुभयो। उहाँले साथ नदिएको भए उहाँको राजनीति त्यहाँबाटै कोल्याप्स हुन्थ्यो हैन। वामदेव गौतमले साथ नदिएको भए पनि उहाँको यो हाइट पुग्दैन थियो। अनि जुन जुन साथीले, जुन जुन सहयोद्धाले उहाँलाई साथ दिए उहाँहरूप्रतिको कृतज्ञता हैन। अब मदन भण्डारीकै धर्मपत्नीप्रति, मदन भण्डारीको परिवारप्रति त यो ढङ्गको चाहिँ एउटा चाहिँ अनग्रेटफुलनेस जुन केपी ओलीले देखाउनु भयो र जनतामा पनि अब जो ठुला ठुला उहाँको शक्ति र सत्तामा आएको बेलामा ठुल्ठुला स्क्यान्डलहरू, करप्सनका स्क्यान्डलहरू भए हैन, नेपालको सन्तुलित परराष्ट्र नीतिलाई टेकेर उहाँले विदेशसँग चाहिँ कूटनीतिक सम्बन्ध कायम गर्न सक्नु भएन।